अहिले चाहिँ हामी गाडीको हुडमा छौँ। गाडी उता चलिरहेछ, हामी यहाँ चाहिँ माथि बसिरहेको, निकाल्दै खाँदै गर्ने, भोक लाग्यो भने चाहिँ फाइदा त्यो हो। तल सिधै भिड छ कि। फाइनल्ली म आइपुगेँ। म लिन भाइ आएको छ, तिनजना भाइहरू आएको छन्।
Hello, hello.
घुर, घुर, घुर। हुस, लखै। ए, साइले।
Hello, welcome back to another vlog. आज चाहिँ म कता जाँदैछु भन्दा चाहिँ म गाउँ जाँदैछु। के को लागि भन्दा वैशाख पूर्णे पूजा छ। वैशाख पूर्णे पूजाको लागि चाहिँ पूजा गर्न जाँदै हो। अहिले चाहिँ गाडी चाहिँ यहीँ तल बस रोक्ने ठाउँमा छ। हामी चाहिँ यता माथि गएर बस्ने रोडमा, किन भन्दा चाहिँ गाडी प्याक छ। अनि यहाँ तलबाट चाहिँ हुडमा बस्न दिन्न, माथि गएर बस्न चाहिँ हुडमा बस्न पाइन्छ। साथी अगाडि छ, साथी अनि दाइ, एउटा दाइ आउनु पछाडि, तिनजना छौँ हामी। त्यही हो, रमाइलो भइरहेको छ। दिन एकदम राम्रो भइरहेको छ, घाम नि लागेको छैन, पानी पनि परेको छैन, शीतलो छ। सपोर्ट गरिदिनु होला। अहिले चाहिँ हामी गाडीको हुडमा छौँ, पछाडि साथीहरू दाइ हुनुहुन्छ। अहिले चाहिँ माथि गाडीको हुडमा बसेर जाँदै हो। एकदम रमाइलो भइरहेको छ। गाडीको सुटभरि खानेकुरै खानेकुरा खाइदिनु सबै। गाउँ जानु चाहिँ यही मजा हुन्छ, साथी पायो भने टच्च हुडमा बसेर जानु पायो भने चाहिँ। दुःख चाहिँ के भन्दा माथि चाहिँ उसरी छुन्छ, सुती सुती जानुपर्छ। यो चाहिँ हामी जाँदै गर्दाबाट देखिने दृश्य हो। उता पारिबाट चाहिँ पोखरा जाने बाटो हो। उता पारि हुँदै त्यो डाँडाबाट पोखरा जाने, यता चाहिँ हाम्रो गाउँ गिलुङ जाने ठाउँ। एकदम रमाइलो भइरहेको छ। हुडमाथि बसेछ, हावा, गाउँको हावा छुट्टै भाइब्स आइरहेको छ। म कति त्यो चाहिँ अघि हामी आएको ठाउँ हो, तल भएको चाहिँ। हामी यता डाँडो उक्लिन्छ, जति डाँडो उक्लिँदा यो जति माथि आउँदै गरेछ गाउँको हावा पनि एकदम मिठो अब आइरहेको छ। एकदम खुसी लागिरहेको छ गाउँ जानु पाउँदा। कति ठ्याक्कै आज 5 वर्षपछि होला म गाउँ जाँदै गरेको। एकदम रमाइलो भइरहेको छ वैशाख पूर्णिमाको दिनमा। भोलि पूजाको दिन हो, भोलिको भ्लग छुट्टै आउँछ। कतो फोन आउनु? हरियाली। गाडी उता चलिरहेछ, हामी यहाँ चाहिँ माथि बसिरहेछ। चाउचाउ छ, चिसो छ, भुजा छ, यता खुर्सानी छ। निकाल्दै खाँदै गर्ने, भोक लाग्यो भने चाहिँ फाइदा त्यो हो। अटेरो त्यो मान्छे झर्नु होला।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
पुग्नु भने चाहिँ यो डाँडामा, यस्तो डाँडामा यत्रो घुमी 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 उहाँ डाँडामा पुगेर अझै त्यो डाँडा कटेर जानुपर्छ। एउटा यो साथी चाहिँ धेरै झर्छ, हामी चाहिँ उता जान्छ। यो चाहिँ हाम्रो घर, अहिले बस्ने चाहिँ ठाउँ पर्यटक चाहिँ तल। अब चाहिँ ठ्याक्कै एकदम दामी ठाउँमा छ, कस्तो दामी भन्दा चाहिँ यहाँबाट चाहिँ ल, म भोरलेटर देखिन्छ, भोरलेटर तलको चाहिँ भोरलेटर बस्थ्यो। अँध्यारो भएर केटीको छ सबै बस्थ्यो। यता माथि आइसकेको छौँ, गाउँघर। रमाइलो छुट्टै छ, कति बेला घर पुगाउन जस्तो भइरहेको छ। अनि मलाई बोल्न अलि अड लाग्छ मलाई चाहिँ, एक्लै भयो भने चाहिँ बोल्छ ज्याप ज्याप, तर साइडमा कोही भइदियो भने चाहिँ अलि अड फिल हुन्छ, अलिक कस्तो के बोलौँ के बोलौँ हुन्छ। जे होस् हेरिदिनु होला, ठाउँ हेरिदिनु होला। अनि म के भन्दा त बाटो चाहिँ एकदम डरलाग्दो छ कि यस्तो त्यो गाडीको लिक मात्र अड्ने बाटो छ। अनि यसको चाहिँ के डर छ भन्दा चाहिँ यात्रा गर्ने त आफ्नो ठाउँमा छ, गरौँ कि नगरौँ, ड्राइभरले चाहिँ माग्नै गर्छ कि यस्तो बाटोमा। अब अगाडिबाट गाडी आयो भने ब्याक गरेर क्रस गरौँ है, लिकै सानो छ, डर लाग्छ बाटोमा। तर हामी चाहिँ अब पहिल्यैबाट गाउँ घर नै गाउँ भएर आउने जाने भएर यस्तो बाटो त सामान्य लाग्छ, गाउँ रमाइलो लाग्छ। भित्र सिटमा बसेर भन्दा पनि हो यस्तो हुडमा बसेर आउनु छुट्टै मजा हुन्छ कि गाडीमा है, बाहिर यता उता हेर्न पायो, हावा छिटो हावै दामी चल्छ कि माथि गएपछि गाउँ आउने बेला झन् अझै चिस तल कति गर्मी भएको ठाउँमा बसेर है माथि गाउँ उक्लिँदा त उयो के हल्लाउँछ यस्तरी। छुट्टै भइरहेको छ छुट्टै। हामी त्यस्तो गर्मी ठाउँमा बसिरहेको मान्छे यस्तो माथि उक्लिँदा एकदम रमाइलो लाग्छ यार। किन गाउँ छोडेको त छैन, किन गाउँमै बसिनँ जस्तो लाग्छ कि। अब त्यही हो, यस्तो आएको बेला चाहिँ निहुरिनु पर्ने, सुत्नुपर्छ। अगाडि रुख आउँछ, ताल आउँछ, सुत्दै जाँदै सुत्दै उठ्दै जाँदै हो। एकदम रमाइलो भइरहेको छ। माया गरिदिनु। अब यस्तो अगाडि आउँछ नि, अब हामी सुत्नुपर्छ कि यस्तो सुत्नु सुत्नु यस्तो जोगै जोगै जानुपर्छ, जोगै जोगै। लिकेट सानो हुन्छ, यस्तोमा गाडी जान्छ। यो रमाइलो भइरहेको छ। सुत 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 यस्तो छेली छेली यिनीहरूसित छेकी छेकी जानुपर्छ। अब यहाँ मान्छे झर्छ, अब स्योर स्टेसन आयो, ठाउँ ठाउँ स्टेसन। है राम्रोसित बसी पनि राम्रोसित मना। माथि। उता डाँडा पुग्नुपर्छ मेरो त, यो देखेर डाँडाको उता डाँडा पुग्नुपर्छ, देखेर डाँडाको उतापट्टिको यो। अहिले चाहिँ गाडीभित्र हो, त्यो चाहिँ एकदम अँध्यारो परेको छ, गाडीभित्र लाइट पनि बालेको छैन, अँध्यारो आएको छ। अहिले चाहिँ अब भित्र बसेर जाँदै हो। रमाइलो, एक्साइटेड छु। 5 वर्षपछि गाउँ जाँदा, 5 वर्षपछि गाउँ जाँदा रमाइलो छुट्टै लागिरहेको छ। फाइनल्ली म आइपुगेँ, म लिन भाइ आएको छ, 3जना भाइहरू आएको छन्।
हेलो हेलो।
एकदम रमाइलो लागिरहेको छ। गाडी चल्दै गयो, अर्को भाइ पनि आउँदैछन् मलाई लिन, बिचरा सुजित भाइ। एकदम रमाइलो लागिरहेको छ। आइयो गाउँ, त्यही गाडीमा आएको, त्यही गाडी झुटमा बसेर आएको, एकदम रमाइलो। आइपुग्यो, आइपुग्यो, आइपुग्यो। काफल टिपेर राखेर हेर्नुहोस् मेरो लागि।
काफल टिपेर नि 100 रुपियाँ कमाइयो।
कसलाई कता?
जेमा
ल यति नै हो, अब आजको भ्लग यति नै हुन्छ होला। Thank you सबजनालाई हेरिदिनु भएकोमा। अब भोलिको भ्लग पनि आउँछ,